सिमला र हिमाचल प्रदेश सिमलाहरू जस्तै, मनालीहरू जस्तै हुन गइरहेको छ। किनकि जस्तो प्रकारले बाहिरको गाडीहरूलाई पर्मिटहरू दिइरहेको छ र अब हेर्नुहोस्, बाहिरको गाडीहरूलाई तपाईँले पर्मिट दिएपछि चाहिँ के चाहिँ हुँदो रहेछ हेर्नुहोस्। आज जिरो पोइन्टमा आज 6 तारिक यो भएको घटना हो। एउटा बिहार नम्बर स्कर्पियो एनले चाहिँ जिरो पोइन्ट है, जिरो पोइन्ट जहाँ चाहिँ भित्र फोटोहरू खिचाइन्छ, फोटोहरू खिच्ने गर्छ, टुरिस्टहरू, गेस्टहरू आरामले त्यहाँ आएर बस्छ, होइन, त्यहाँको मजा लिन्छ। त्यहाँनिर गएर है, आजसम्म हामी एज अ लोकल चाहिँ हामी रोडदेखि बाहिर जहीँसुकै नर्थ भयो, कुनै पनि सिक्किमको जग्गामा जहाँसुकै, जस्तै युमथाङ भ्याली भयो, जहाँसुकै गाडीहरू हाल्नु हामीले पनि आँट गर्दैनौँ। किनभने सिक्किममा धेरै जग्गाहरू होली प्लेसेसहरू छ, लेकहरू छ, होइन है, एउटा गुरु रिम्पोछेले पनि बास गरेको जग्गाहरू भनिन्छ, जो हामीलाई त्यो थाहा छ। त्यही कारण हामी रोडदेखि, त्यो दायरैदेखि कहिले पनि हामी बाहिर जाँदैन। वेयरएज हाम्रो पनि त्यो गाडीहरू हामी कुदाउनु सक्छ कतिवटा जग्गाहरू। आज युमथाङ भ्यालीमा पनि बाइकहरू हालेर, बाइकर्सहरू गएर बाइकहरू हालेर त्यहाँको त्यो फ्लावर्स, त्यहाँको ब्युटी सबै त्यहाँको बिस्तारै बिस्तारै त्यो मासिँदै गइरहेको छ। त आज हेर्नुहोस् त, लु जिरो पोइन्टमा, लु हेर्नुहोस्, आज त यो लाइभ भिडियो छ तपाईँको, स्कर्पियो एनले तपाईँको त्यो भित्र गएर कसरी तपाईँको त्यहाँ है, एउटा जुन चाहिँ इन्भाइरोमेन्टमै त्यहाँ गएर कसरी चाहिँ त्यहाँ हानि गरिरहेको छ हेर्नुहोस् त। कसरी आज एकजनाले गरे, भोलि दुईजनाले गर्छ, पर्सि तिनजना आएर गर्छ, पर्सि सयौँ गाडीहरू आएर गर्छ, त्यहाँ र्याली गर्ला, त्यहाँ मैला गर्ला, त्यहाँ उयो गर्ला, त्यहाँको त्यो ब्युटी नै खराब गरिदिन्ला। हेर्नुहोस्, उहाँलाई थाहा छैन कहाँनिर गाडी हाल्नुपर्ने, सिक्किमको कुन चाहिँ प्लेस होली प्लेस हो। र अस्ति जस्तै तपाईँको हाम्रो चालक कति अर्गनाइजेसनले पनि धेरै हाम्रो टुरिज्म डिपार्टमेन्टलाई, होइन, गभर्मेन्ट अफ सिक्किमलाई यो उहाँहरूले धेरै निवेदन पनि गरेको थियो कि बाहिरको गाडीहरूलाई एटलिस्ट जहाँ चाहिँ आइएलपी लागू छ त्यो जग्गाहरूको लागि पर्मिट नदिनुहोस् है। उहाँहरूलाई त्यो टेरेन, त्यो ल्यान्डस्केपको बारेमा पनि थाहा छैन, धेरै एक्सिडेन्टहरू पनि हुन गर्छ। भन्दा भन्दै पनि अस्ति पनि तपाईँको सङ्कालाङ उकालो, होइन, एउटा सानो गाडीले पनि कसरी पर्मिट पायो र जाँदाखेरि एक्सिडेन्ट भएर सबैको डेथ भएको छ, होइन। एउटा सानो गाडी, एउटा मारुतिको इग्निस गाडी है, सङ्कालाङदेखि सोफूको त्यो उकालोमा कस्तो डरलाग्दो एक्सिडेन्ट भएको छ। र यस्तो धेरै घटनाहरू घटिरहेको छ आज सिक्किममा। आज सिक्किममा बाइकहरू, होइन, गाडीहरू उल्टा साइड ओभरटेक गर्छ। र अब एटलिस्ट आइएलपी भएको जग्गामा, होइन, धेरै अर्गनाइजेसनले पनि भनिसक्यो हाम्रो सिक्किम टुरिज्म डिपार्टमेन्टलाई, आइएलपी भएको जग्गामा तपाईँहरूले बाहिरको गाडीहरूलाई पर्मिट नदिनुहोस् है, नतिजा यस्तो हुन्छ बाहिर। र अब यस्तै प्रकारले गयो भने चाहिँ है, हाम्रो जग्गा पनि हेर्नुहोस्, सिक्किम पनि मैले भनेको जस्तो सिमला मनाली जस्तै भएर जान्छ। भन्नु मतलब चाहिँ सिमला मनाली पनि वान अफ the best दामी जग्गा हो, दामी जग्गा हो। तर आजको दिनमा त्यहाँ चाहिँ तपाईँको है मनपरी गाडीहरू एक्सेसहरू गर्दाखेरि चाहिँ फर्स्ट त ओभरक्राउडेड, तपाईँको मैला मैला बेसी भएको छ र यस्तै तपाईँको ननसेन्सहरू क्रिएटहरू है, त्यहाँको राम्रो टुरिस्टहरूलाई त धेरै त्यहाँको चाहिँ हुन्छ। एकमा त अलिकति तपाईँको दादागिरी भयो, गुन्डागर्दी भयो, रोडमा गाडी तेर्साएर तपाईँको म्युजिक सिस्टम लाउड गरेर नाचिदिने भयो, कहाँ पब्लिक प्लेस हो कहाँ, त्यस्तो कुराहरू धेरै भएर गइरहेको छ र हामीले सोसियल मिडियामा पनि दिन डेली हामीले देख्ने गर्छौँ। तर सिक्किम चाहिँ आज किन मान्छेले छान्छ भने मोस्ट अफ the टुरिस्टले सिक्किम आउने रिजन चाहिँ it's not only about the hill हो, यहाँ पे हिउँ पर्छ भन्ने होइन। यहाँभन्दा हिउँ त तपाईँको काश्मीरमा हुन्छ, लेह लद्दाखमा हुन्छ, तर पनि यहाँ सिक्किम आउने कारण चाहिँ सिक्किममा चाहिँ अलिकति रुल एन्ड रेगुलेसन स्ट्रिक्ट छ, तपाईँको पल्युसन छैन, तपाईँको मैला छैन है, यहाँ चाहिँ मनपरी छैन भनेर चाहिँ सिक्किमलाई चुज गर्छ। तर यो प्रकारले गयो भने चाहिँ आउने दिनमा चाहिँ सिक्किम पनि है मोस्ट अफ the टुरिस्टको बकेट लिस्टदेखि चाहिँ हटिनेछ। र सिक्किम पनि हाम्रो है एक दिन यसरी प्रकारले तपाईँको मनपरी आज सिक्किममा गर्नु दियो भने चाहिँ तपाईँको सिक्किम पनि त्यही मनाली, लेह है, तपाईँको सिमलाहरू जस्तो नै है भएर जान्छ, भएर जान्छ। हेर्नुहोस् है, यो आज सिक्किम बोयले के भन्यो नभन्नुहोस्, यो हेरेर जान्छ। त्यही कारण चाहिँ हाम्रो चाहिँ तपाईँको दायित्व हो, तपाईँको सिक्किम टुरिज्मले पनि यो तपाईँको बाहिरको गाडीहरूलाई जति पनि आइएलपी भएको जग्गामा आइएलपी पर्मिट नदिनुहोस्। र जति पनि आज बाइक रेन्टलहरूले पनि जति पनि बाइकहरू तपाईँले दिइरहनु भएको छ, तपाईँहरूले पनि प्लिज इन्स्ट्रक्ट गरिदिनुहोस् कि है, सिक्किममा यस्तो यस्तो भनेर। आज बाइकरले पनि तपाईँको युमथाङ भ्यालीमा, मैले आफ्नो आँखाले देखेको कुरा हो, युमथाङ भ्यालीभित्र तपाईँको बाइकहरू कुदाएको छ है, रेसिङ गरेको छ, डर्ट रेस गरेको छ बाइकहरू। यो कुराहरू बाइक तपाईँको किपु लेकको छेउ त्यहाँभित्रतिर पनि तपाईँको बाइकहरू हालेको छ। त्यो तपाईँहरूले इन्स्ट्रक्ट गरिदिनुहोस्, कहाँ कुदाउनु पर्ने, कहाँ नकुदाउनु पर्ने। र अर्को कुरा चाहिँ उनीहरूले रङ साइड तपाईँको है, तपाईँको हाइवेमा पायो, तपाईँको हाइवे फोर लेन बाटोमा, तर सिक्किममा तपाईँको लेफ्ट साइडदेखि कसरी कहिले ओभरटेक गर्छ, मोस्ट अफ the बाइकरले लेफ्ट साइडदेखि ओभरटेकहरू गरेर जान्छ। यो कुराहरू पनि तपाईँले इन्स्ट्रक्ट गरिदिनुहोस्। र इभन है, सिक्किम टुरिज्मलाई चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि पर्मिट तपाईँहरूले जति पनि आइएलपी भएको जग्गामा चाहिँ पर्मिट नदिनुहोस्, किनभने even we are protected by Article 371F र आर्टिकल 371F ले पनि त्यही डिफाइन गर्छ कि जति पनि है हाम्रो यो है एक त जग्गाहरूलाई चाहिँ प्रोटेक्ट गरौँ गरौँ, र अर्को कुरा चाहिँ तपाईँको सिम्पली भनौँ भने हाम्रो यो जति पनि लोकल अपर्च्युनिटीहरू छ होइन, जहाँ चाहिँ है आउने बाटोहरू छ होइन, जहाँ चाहिँ तपाईँको इन्कम, सोर्स अफ इन्कम छ, जहाँ चाहिँ अपर्च्युनिटी छ, त्यहाँ चाहिँ हाम्रो जति सक्दो हाम्रो लोकललाई प्रायोरिटी दिउँ भनेर त्यही त तपाईँको सिम्पली डिफाइन गर्छ हौ होइन। र आजको दिनमा तपाईँको त्यही तपाईँको त्यसरी बाहिरको गाडीहरूलाई बाहिरदेखि नै बाइकहरू गाडीहरू लिएर आएर उनीहरूले पर्मिट बनाएर सबै घुम्नु पायो भने त त्यसमा हामी जुन चाहिँ आज जति पनि हाम्रो स्टेक होल्डरहरू छ, यहाँ गाडीहरू किनेर लोकलहरू बसेको छ है, कसरी चाहिँ हामीले चाहिँ आफ्नो आम्दानी गर्न सक्छौँ? So we have many reasons क्या। तपाईँको सिक्किम टुरिज्मले पनि है, एज अ उनीहरूको इन्डियाकै गाडी भएर पनि उनीहरूले पनि क्वेसन गर्यो भने पनि with all those reason है देखाएर चाहिँ उनीहरूलाई पर्मिटहरू है दिएन भने पनि यो कुराहरू चाहिँ है उहाँहरूलाई पनि एउटा सेटिस्फ्याक्सन हुन्छ कि यस ओके, हामीले गाडीको पर्मिट नपाउने कारण चाहिँ यो रहेछ भनेर उहाँहरूलाई पनि सेटिस्फ्याक्सन भइहाल्छ है। अर्को चाहिँ अब यो दुनियाँभरिको यो ननसेन्स क्रिएट हुँदैन होइन, एक्सिडेन्टहरू धेरै कम्ती हुन्छ है। विगत दिनमा धेरै एक्सिडेन्टहरू भइसकेको छ, यो हामीलाई सर्वविदित भएको कुरा पनि हो। सो I request है गभर्मेन्ट अफ सिक्किम, सिक्किम टुरिज्मलाई यो कुरालाई तपाईँहरूले डिपली एनालाइज गर्नुहोस् होइन। र जति पनि बाइक रेन्टल तपाईँको जति पनि यो एजेन्सीहरू छ, तपाईँहरूले चाहिँ एटलिस्ट उहाँलाई चाहिँ गाइड चाहिँ मजाले गरिदिनुहोस्, या त ग्रुप राइडहरू गर्दाखेरि एउटा गाइड चाहिँ कम्पलसरी गरिदिनुहोस् है, एउटा गाइड चाहिँ कम्पलसरी गरिदिनुहोस्। एउटा गाइडको है मिनिमम 1000, 1200 पर डे हुन्छ होइन। ग्रुप तपाईँको 10 जना 15 जना बाइक राइडरहरूले बाइकहरू रेन्ट गर्दा त they can afford है 1200 रुपियाँ, 1500 रुपियाँ त है। तपाईँले गाइड एउटा गरिदिनुहोस्। सो त्यति नै हो। र जति सक्दो यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् हाम्रो ड्राइभर दाजुभाइहरूले, कि हाम्रो हरेक यो भिडियो, हरेक तपाईँको यो एवेरनेस भिडियो चाहिँ तपाईँको हाम्रो हरेक ड्राइभरहरूकोमा पुगोस् र हाम्रो गभर्मेन्टसम्म पनि पुगोस् र डिपार्टमेन्ट अफ टुरिज्म पनि पुगोस् भन्ने चाहिँ मेरो ठुलो एउटा यो एउटा तपाईँहरूलाई निवेदन हो। सो सेयर जति सक्दो सेयर गरिदिनुहोस् र तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रिया पनि तपाईँले कमेन्ट पनि तपाईँहरूको विचार पनि तपाईँले कमेन्ट मार्फत तपाईँले लेखेर जनाउन सक्नुहुनेछ। Thank you, see in the next vlog.